बेला बेला भइसकेको छ, तर पानी चाहिँ नपरेर ढाल्नै पाइएको थिएन कि। सो अहिले चाहिँ पानी पर्यो आज, पूर्णिमाको दिन भएर पनि होला। भिडियोको चक्करमा होइन, यसलाई यसरी ढाल्यो भने बल्ल मकै के हुन्छ अरे होइन? कस्तो लागिरहेछ घाम? कस्तो छ घामले के भनिरह? ल देख्न सक्नुहुन्छ साथीहरू, यता आमाले चाहिँ सेलरोटी यसरी बनाउँदै राख्नु भएको छ है। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हाम्रो देख्न सक्नुहुन्छ, यति मकै ढालिसक्यौँ हामीले। सो उता पारी बुढीले मकै ढाल्दैछिन् भने म चाहिँ यहाँबाट ब्लग स्टार्ट गर्दैछु। र आजको ब्लग भनेको नै हाम्रो यो मकैलाई चाहिँ सुताउने कार्यक्रम छ है त साथीहरू। किन भन्दा पानी लगभग 1-2 हप्ता जति पानी आएन, ठ्याक्कै खडेरी परेको थियो जेठको, आज पनि 28 होला सायद। किन भन्दा आज भूमि पूर्णिमा होइन, आज सरकारी काजकामहरू पनि ठप्प छ, आज चाहिँ एकदमै बिदा छ होइन, हलिडे। सो त्यसैको अवसरमा आज पानी पनि पर्यो अनि त्यसैको उपलक्ष्यमा चाहिँ आज हामीले यहाँ चाहिँ यो मकै ढाल्ने कार्यक्रम सुरु हुँदैछ। सो अलिकति हामी चाहिँ सुरु गरिसकेका छौँ र आजको ब्लग भनेको मैले सिधै बारीबाट चाहिँ स्टार्ट गरेको छु। र सो आजको यो अर्ग्यानिक गाउँघरे खालको भिडियो हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै राम्रो लाग्ने नलाग्ने जस्तो छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्ने पुरा आशा अनि अपेक्षा राख्दै आजको यो भिडियो। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आउनेछ र मेरो भिडियो देख्नुहुनेछ। साथीहरू भन्दै मकै पनि धेरै ठुलो ठुला भइसक्यो, टेन्सन भइसकेको थियो किसानहरूलाई। सो पानी पर्यो, अब चाहिँ मकैलाई ढाल्ने काम सुरु हुँदैछ। धेरै नबोलिकन हजुरलाई अब म सिधा मकै ढालेको भिडियो चाहिँ देखाउन गइरहेको छु। Let's see. ल यसरी चाहिँ मकै ढालिसक्यो है त साथीहरू। फेरातिर भने अब यता चाहिँ एकदमै पानी भर्खरसम्म पानी परेको थियो, अहिले बिदो भएर टक्क लाएर मकैहरू यसरी ढाल्नु पर्ने हुन्छ है साथीहरूलाई, देख्न सक्नुहुन्छ गाउँघरमा अहिले यस्तो कार्यक्रम चल्दैछ। हेर्नुहोस् त मकै पुरै अब धान फाल्ने बेला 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 भइसकेको छ, तर पानी चाहिँ नपरेर ढाल्नै पाइएको थिएन कि। सो अहिले चाहिँ पानी पर्यो आज, पूर्णिमाको दिन भएर पनि होला, टक्क पानी पर्यो। अनि आज फेरि अब त्यति अब शक्तिशाली भगवान् होइन, अब भगवान्को पूजा हुँदैछ नि त साथीहरू, त्यही भएर त्यही खुसीले गर्दा पानी पारिदिएको होला किसानहरूलाई। एकदमै अब मर्कामा पऱ्यो होइन, भएको मकैहरू पनि मर्न लाग्यो भनेर चट्ट पानी पारिदिएको होला जस्तो पनि लाग्यो। त्यो भएर चाहिँ यसरी मजाले बुढीले चाहिँ ढालिराख्नु भएको छ मकै। सो देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यसरी ढाल्छौँ, हजुरले कसरी ढाल्नुहुन्छ सो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भिडियो हेरिसकेपछि भन्न चाहन्छु। र आजको मेरो ब्लग भनेको नै मकै ढाल्ने कार्यक्रम ब्लग हुनेछ है साथीहरू। ल हेर्नुहोस् कसरी हेर्नु त, मकैभरि पुरै सोत्तर भयो, हेर्नुहोस् त, सिधा मकैभरि सबै ढलेर सोत्रामै भयो। ल ल है साथीहरू, ल ल टक्क हेर्नुहोस्। र अब आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ है, चट्ट लाएर। यो चाहिँ लुम्बिनी प्रदेश, जिल्ला चाहिँ अर्घाखाँची, ठाउँ चाहिँ पातुन डाँडा है, पातुन डाँडा। अनि टक्क लाएर भूमिका स्थान नगरपालिका वडा नम्बर 7 मा आज चाहिँ मकै ढाल्ने कार्यक्रम सुरु भइरहेको छ। हेर्नुहोस् कसरी ढालिराख्नु भयो, ढाल्न त खुब मजा आएको हो नि त, मकैलाई भुक्लो भुक्लो पार्न त। मकै उठेन भने टाउका टाउकै लुगाले फरुला उठाइदिने भन्ने रे आज। ल सर, मकै उठेन भने टाउका टाउकै लुगाले फरुला उठाइदिने भन्ने रे आज। ल त्यो देख्न सक्नुहुन्छ। ल यस्तो छ कार्यक्रम। ल मकै चाहिँ ढाल्ने कार्यक्रम यस्तो छ, किन भन्दा पहिलाको मकै यो, सो पानी परेको थिएन नि त, खडेरी परेको थियो, त्यो भएर चाहिँ अब मकै ढाल्ने कुरो भएन। टक्क आज चाहिँ पानी पर्यो अनि किसानलाई पनि अलिकति राहत मिल्यो, अनि प्लस मकैलाई पनि एकदमै पानीको आवश्यकता धेरै थियो साथीहरू, त्यही भएर मकैले पनि एकदमै के भन्छ, मकै पनि धेरै खुसी भएको देख्न सक्नुहुन्छ। हेर्नुहोस् यी पुरै हरियो छ है त, टक्क देख्न सक्नुहुन्छ। मकै यसरी ढालिरहेको हुनुहुन्छ, ढालिरहनु भएको छ।
र साथीहरू हेरेर एकदमै साथ दिनु होला, साथ सपोर्ट दिनु होला। टक टक पाराले ढालिराख्नु भएको हाम्रो म्याडमले। म चाहिँ भिडियो बनाउनु
तिम्रो भिडियो बनाउँदै हिँड्छु होइन मैले यहाँ यतिखेर आधी उ गर्ने बेला
एकदम उ गरिरहँ। ल पहिला मकैबारी दराम दराम भयो, अहिले फेरि मकैबारीमा चाहिँ मकै ढाल्ने कार्यक्रम भइरहेको छ साथीहरू। ल टक्क लाएर यता कौलीको ऊ पनि छ, बोट पनि छ, फर्सी भन्छ नि यसलाई हजुर है। हामी चाहिँ यता हाम्रो गाउँतिर कबली भनेर बुझ्छौँ, अब फर्सी पनि भन्छ है त साथीहरू। टक्क देख्न सक्नुहुन्छ। केही बोल्नु अनि
भाँच्नु होला हुन्छ।
मकै त फेरि म त क्विक ढाल्छु र फेरि धेरै ठुलो
त्यहाँ धान नला त्यहाँलाई पिडिक्क बाँच्न ल।
अहिलेसम्म त एउटा भात छैन। अब हेरौँ, ढल्न पनि सक्यो भिडियोको चक्करमा होइन। यसलाई यसरी ढाल्यो भने बल्ल मकै के हुन्छ अरे, पक्कु हुन्छ होइन, जराहरू लगाउँछ उनीहरूबाट। बल्ल यति भएपछि अब उठ्यो भने बल्ल मकै डह्रो हुन्छ र पूर्ण रूपमा सक्षम हुन्छ है। अब त्यति भएपछि बल्ल मैले फल चाहिँ लगाउन सक्छु, म आफ्नो फललाई अडाउन सक्छु भन्ने हुन्छ है साथीहरू। ल हो, ल हेर यति लामो जरा तानिसकेको उसले त फर्सीको मुन्टाले होइन, अहिले क्विक मारेन र मैले।
भयो।
यसरी चाहिँ मकै ढालिरहेका छौँ। सो भिडियोमा रहिराख्नु होला। गाउँघरमा गाउँघरे खालका भिडियोहरू यस्तै हुन्छ साथीहरू, रमाइलो रोमान्टिक भिडियो नभए तापनि सो गाउँघरमा रहेका कामहरूलाई कसरी गरिन्छ भन्ने कुरा नै म हजुरलाई देखाउने जमर्को चाहिँ गरिरहेको छु। सो हजुरले साथ दिनुहोला है त। यसरी ढाल्नुपर्छ कि साथीहरूलाई, टक्क टक्क लात्तीले, त्यो लत्तीले चट्ट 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 यसरी है त साथी। ल हेर्नुहोस् है, यति मकै ढलिसक्यो। अँ के
मुन्टा यति लामो।
कस्तो लागिरहेछ मकै ढाल्दा? एकदम खुसी लागिरहेछ नि। तर खुट्टामा त बुट त किन्न नकिन्न पर्ने भयो नि त, किन्न नपर्ने भयो। ल है साथीहरू, बोल्दा बोल्दा कतै खाइ बोली चाहिँ कता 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 जान्छ। सिम्पल वर्ड पनि अप्ठ्यारो हुन्छ। यसरी चाहिँ मकैलाई सुताउने कार्यक्रम है त। ल साथीहरू, भिडियोमा जोडिराख्नु है त। सो देख्न सक्नुहुन्छ साथीहरूलाई, हेर्नुहोस् त यस्तो लट्ट रम्मै फलेको अनि प्लस देख्न सक्नुहुन्छ यो पाकेर हेर्नुहोस् यस्तो छ। यो अर्ग्यानिक यो फल हो होइन, गाउँघरमा पाइने सिजन अनुसारको देख्न सक्नुहुन्छ। यसको नाम हजुरलाई पनि थाहा होला, यदि थाहा छैन भने यसलाई चाहिँ भुटुक भनेर भन्छ। हेर्नुहोस् त यस्तो रातो रातै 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 पुरा पाकेर देख्न सक्नुहुन्छ है दर्शक। ल खाने भए सम्पर्क गर्न सक्नुहुन्छ टक्क लाएर है। ल देख्न सक्नुहुन्छ साथीहरू, टक्क लाएर चाहिँ यति ढालिसक्यौँ है त मकैलाई हामीले खुट्टा लगाइसक्यौँ। सो हामी चाहिँ अब आफ्नो आफ्नो भाषा हुन्छ है ठाउँ अनुसारको। ल देख्न सक्नुहुन्छ अहिले ट्याक्क हामी चाहिँ यत्ना आयौँ, यत्ना आइपुग्यो, ढाल्दै हुनुहुन्छ यतै देख्न सक्नुहुन्छ। टक्क म देखाइरहेको छु है त, ढाल्नेको अनुहार पनि देख्न सक्नुहुन्छ। टक्क लाएर है पुरा ड्रुको टी सर्ट लाउनु भएको सेतो टक्क यी देख्न सक्नुहुन्छ है त। ब्याट्री पनि धेरै छैन,
बेटी चाँडै सिद्धिँदैन हुन्थ्यो।
44% भएको क्या। देख्न सक्नुहुन्छ घाम चाहिँ बिहान यस्तो त्यो पानी पऱ्यो हेर्नु मकै ढाल्यो, अहिले चाहिँ एकदम घाम लागिरह है। किन यति ठुलो आएको यति टाढो?
यतिले सिधै दुई मेला गरौँला तिमीलाई न र
ल साथीहरू हेर्नुहोस् है, हुन्छ।
दुई मेला
ल अब चाहिँ यसलाई ढालेर पुरा सक्नुपर्ने हुन्छ साथीहरू, किन भन्दा फेरि पानी परेन भने यो मकै चाहिँ ढाल्न मिल्दैन है त। त्यो भएर चाहिँ यसलाई जसरी भए पनि आज ढालेर सक्नुपर्ने हुन्छ है साथीहरू। ल देख्न सक्नुहुन्छ यसरी ढालिन्छ मकै, देख्न सक्नुहुन्छ। एकदमै हजुरहरूले अर्ग्यानिक भिडियो गाउँघरको भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने मेरो अर्घाखाँची ब्लग 013 चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, ताकि नयाँ नयाँ अपडेटहरू हजुरहरूले पाइराख्नुहुनेछ।
कतिमा यस्तो जोतेर गरिन्छ। यस्तै गर न, यस्तै गरेर सियो लाएर नि यस्तै हुने रहेछ जोतेर
यतिको ढालेको पनि त्यसरी ढाल्छ र
जाने रहेछ।
होला, यसरी ढाल्नुपर्छ है साथीहरू। ल
जाब सधैँ देख्ने अनुहार नि के देखाउनु पर्यो, सधैँ देख्ने अनुहार नि।
त्यो त हो नि, त्यो पनि सही बात हो।
उता बुटा छोडिएको न।
कता उता उता म ढाल्दै जान्छु।
ल यस्तै क्यामेरामा खिचिरह भन्नु, अब तपाईँले ढाल्नु, मैले खिचिरहन्छु है।
गर्नुभयो होला नानी। हल्का किराले पनि यति माथिसम्म खाइदिरहेको। ल देख्न सक्नुहुन्छ साथीहरू, ल सेलरोटी, सेलरोटी आमाले बनाइराख्नु भयो। यता यति तयार भइसकेको छ, देख्न सक्नुहुन्छ सेलरोटी। हेर्नुहोस् त कति राम्रो छ, एम्मी एम्मी। यता आमाले चाहिँ यता बनाउँदै हुनुहुन्छ है सेलरोटी। ल साथीहरू, राम्रो सेलरोटी त यस्तै हो। ल देख्न सक्नुहुन्छ साथीहरू, सेलरोटी पनि तयार भइसक्यो यति छिटो। ल भित्रबाट खासै राम्रो आएन। ल पर्सेन्ट भयो त। ए ब्याट्री नराम्रो भएर त ल 40% 37को 40 नि
ए बढ झन्
3% बढेको छ, धेरै राम्रो।
बढ्ने खाइँदै खाइँदैन।
ओरिजिनल हुन्न गर, डुप्लिकेट त हो। ल साथीहरू देख्न सक्नुहुन्छ त्यसलाई मकैलाई यसरी ढालेर एकदमै घाम छ, हेर्नुहोस् अहिले एकदमै प्रचण्ड घाम छ है, धेरै घाम छ।
त्यही भन्दा भन्दा पर्छ
अनि टक्क देख्नुहोस् मकै हेर्नुहोस्, अब लगभग लगभग धान फाल्न लागिसकेको छ नि मकैले। अब यति बेला ढाल्नु पर्ने भएछ है, पानी चाहिँ परेन टाइममा, सो त्यसले गर्दाखेरि यस्तो भयो। अनि देख्न सक्नुहुन्छ है, ल मकै चाहिँ यसरी ढाल्छौँ है हामीहरूले चाहिँ, लात्ती लगाउने पनि भन्छ, अब ठाउँ अनुसारको हुन्छ है त। जस्तो जे भए पनि नाम फरक भए पनि काम गर्ने स्टाइल फरक भए पनि एउटै हो सिस्टम चाहिँ है त।
मकै बारी डराम डराम
अब यो तपाईँको एक महिना अगाडि यो मकै बारी दराम दराम भएको थियो भने अहिले मकै चाहिँ लडाम लडाम भन्ने हो है, लडाइँ है, सबै सुते हैन मकै।
लडाम लडाम सबै सुत्यो उता
देख्न सक्नुहुन्छ सब मकै अहिले सुतिरहेको अवस्था देख्न सक्नुहुन्छ।
उता
सो फाइनली साथीहरू चाहिँ यो हामीले मकै चाहिँ लात्ती लगाएर अथवा ढालेर चाहिँ भयो है, सर देख्न सक्नुहुन्छ यसलाई हेर्नुहोस् है, सब उतासम्म भेट्दैन भनी यहाँको चाहिँ टक्क यो हामीले ढालेर भ्यौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ यता चाहिँ चिल्ली छ खुर्सानी है त, टक्क हरियाली खुर्सानी छ है त साथीहरू। अब नेक्स्ट अर्को बारेमा भेट हुनेछौँ। ढ्याङ ट्याङ। के फुल हो?
जे फुलमा पनि खिच्नु पर्यो।
फुलले मान कति छ? Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु। सो म चाहिँ अर्को नेक्स्ट बारीमा चाहिँ उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ यहाँनिर पनि यति ठुला ठुला मकै भइसकेको छ। सो यसलाई पनि ढालेर सोत्तर पार्नुपर्ने हुन्छ है साथीहरू। अनि तलको बारी चाहिँ यही हो, घाम चाहिँ एकदमै छ, सो हेरेर साथ दिनु होला है त। अनि यति बेला घाम छ, टक्क हामी अहिले रुखको छारी मुनि छौँ है साथीहरू। ल अब चाहिँ चट्ट स्टार्ट गर्दैछौँ सो बुढीबाट हुन्छ हुन्न पनि हात मकै भर पाइने हुन्छ।
चप्पल लाउनु
ल साथीहरू देख्न सक्नुहुन्छ है, अब यहाँबाट स्टार्ट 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 ल ल मकै चाहिँ यसरी ढालिन्छ साथीहरू। हेर्नुहोस् है त कति बोलिराख्ने हो, म फेरि धेरै बोल्छु है साथीहरू, फेरि युट्युबर भएपछि अलिकति बोल्नु पनि पर्ने हुन्छ होइन। सो बोलीले पनि धेरै प्रभाव पार्छ नि त साथीहरू। मान्छे त त्यस्तै हो होइन, चाहिँ बानी व्यवहार र राम्रो पर्फर्मेन्स देखाउन सक्नुपर्छ होइन। मान्छे त जस्तो भए पनि हुन्छ होइन र, आफूलाई आफ्नो लागि त जो पनि हिरै हुन्छ।
मान्छे त कालो कालो छु, बुढी थिएँ, अलि राम्रो छ भने
सो ल हेर्नुहोस् है, मान्छे त हाँडी गाउँको हाँडी हो। ल यसरी चाहिँ चट्ट मकै फाल्ने कार्यक्रम सुरु हुँदैछ है साथीहरू। यो चाहिँ अर्को बारीमा है, उतापट्टि चाहिँ ढालिसक्नुभयो सालाहरूले, साला बहिनीले। अनि यता चाहिँ हाम्रो दुईजनाको मकै ढाल्ने कार्यक्रम भइरहेको छ। सो welcome back साथीहरू, फेरि हजुरको माझमा उपस्थित भइसकेको छु मकै बारीमा मकै ढाल्नको लागि। सो देख्न सक्नुहुन्छ यति मकै ढालिसक्यो भने उता वहाँनिर चाहिँ म्याडमले ढालिराख्नु भएको छ। सो म चाहिँ यहाँबाट यो मेलो उठाउनु पर्ने हुन्छ है छेउको। ल देख्न सक्नुहुन्छ यसरी टक्क टक्क यसरी ढालिदिनु पर्ने हुन्छ। अनि मकै पनि दह्रो हुने है, अनि कुवाहरू पनि लगाउँछ है त। यसको विशेषता धेरै चाहिँ थाहा छैन मलाई, मकै ढाल्नुको विशेषता भनेको यति मात्र थाहा छ है साथीहरू। ल फेरि भागिदिएको अर्को दडम्मे। ल त्यो देख्न सक्नुहुन्छ यो चाहिँ कडी पत्ता है त। यो प्रायः यो मुईको कडी बनाइन्छ नि त, त्यति बेला चाहिँ राखिन्छ। यसमा जुन सब्जीमा राख्नु त राखिन्छ, तर यो नेपालमा चाहिँ त्यत्तिकै यो बेस्ट भइरहेको हुन्छ होइन, त्यत्तिकै।
फरक छ इन्डियामा।
यो एकदमै राम्रो हो। यो अब एउटा सानो सानो पोकालाई पनि कति रुपियाँ पर्छ कि, ठ्याक्कै यो पातहरू सुकाएर प्याकिङ गरेको हुन्छ। अनि त्यो चाहिँ किन्नुपर्ने हुन्छ। यहाँ भनेपछि हेर्नुहोस् त्यत्तिकै यो बारीमा सडेर जाने हो, सोत्तर हेर्नुहोस् है। अनि यसको फल चाहिँ यस्तो हुन्छ हेर्नुहोस् त,
सुकाएर राख्छ,
देख्न सक्नुहुन्छ यो कडी पत्ताको फल है।
तर राम्रो हुन्छ अरे, राम्रो हुन्छ।
सो फाइनली दर्शकबिनहरू अब चाहिँ टक्क भ्याइयो है त, देख्न सक्नुहुन्छ। अब यति मात्र छ, केही भाग मात्र छ है त। ल सर म देखाउनु गइरहेको छु। उता हाम्रो म्याडमले चाहिँ ढाल्दै राख्नुहुन्छ। कस्तो लागिरहेछ अब त फाइनल रूपमा भ्याइयो होइन? होइन कस्तो लागिरहेछ? घाम कस्तो छ? घामले के भनिरह? घामले त पोले छैन नि, पोल्न त यस्तो उपद्रो यस्तो घाम छ। 11:30 भयो कि 12 बज्न आँट्यो। त्यो घाम चाहिँ एकदमै कडा छ, कडा कडा। ल है साथीहरू देख्न सक्नुहुन्छ। ल मेरा भगवान रूपी दर्शक साथीहरूलाई यो आजको ब्लग भनेको म ढालेको देखाइरहेको छु है त। आलु हेर्नुहोस् त, 1 किलोको आलु यस्तो ढाल्छु है त। ल पहिले
जता अनि ढाल्न
यो मेरो हो कि सब मेरो हो, तिम्रो भ्याइयो हो, तर भइसक्यो है त। ल साथीहरू भ्याइयो।
खोले
गोर्खाको यस्तो
हो।
ल साथीहरू भ्याइयो फाइनली।
मेरो उसले
सो देख्न सक्नु साथीहरू टक्क यी दुईजनाले मिलेर हेर्नुहोस्, दुईजना मिलेपछि छिटो काम हुन्छ, जे काम गर्दा पनि मिलेर गरेपछि राम्रो हुन्छ है त।
चप्पल
अनि टक्क हामीले पनि लगभग 2-3 घन्टा त सायद लाग्यो होला मकै ढाल्नको लागि। सो आजको यो ब्लग नै मकै ढालेको ब्लग भयो। सो हेरेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने पुरा अनि आशा अनि अपेक्षा राखेको छु। र जानुभन्दा पहिले मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ अथवा जोडिन चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि ड्याङ ट्याङ गरेर बजाउनु होला, ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ।
भन्दै आजको ब्लगबाट बिदा हुने अनुमति लिन्छु। हस् त, नमस्ते, बाबाई, नेक्स्ट भिडियोमा भेटौँला। ओके, यस्तो छ है सर दृश्य देख्न सक्नुहुन्छ, जताकतै हरियाली टक्क।